यो ढुङ्गा निकाल्ने प्रयास र निकै ठुलो ढुङ्गा रहेको छ।
निस्किन्छ क्या यो। अब यहाँ काम गर्दा गर्दै रुख रोप्दा रोप्दै हाम्रो भयो कि, अनि त्यही भएर हामी चाहिँ बाहिर निस्किएका थियौँ, घर गएको थियौँ।
हजुर
लागि हामी काम गर्नुपर्छ।
हजुर।
अनि त्यही भएर पड्किँदाखेरि यस्तो माथिबाट दियो कि तल्लोपट्टि र माथिबाट, अनि यहाँ फुटेको क्या, फुटेको थियो, नङ गयो।
ए
आज जम्मा पाँचवटा।
पाँचवटा।
अस्ति नै गरिरहेको थियो, अलि रिपेयरहरू बाँकी थियो अलिक जाम गर्नलाई। अनि अहिलेको लागि आजलाई चाहिँ पाँचवटा हो।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज केही दिनपछि नै भनौँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण स्थल यो धरान 20 आइपुगेको छु। र अहिले चाहिँ म यो प्रवेश गरेर यो मेडिकल हल अगाडि छु। यो मेडिकल हल अगाडि निकै ठुलो यो स्वामीको रुख रोपिएको छ, भइसकेको छ। र यो चाहिँ कहाँबाट भनेर मैले अघिल्लो भिडियोमा पनि थोरै यहाँ अध्यक्ष निर्माण समितिको अध्यक्ष विष्णु याखा दिदीबाट जोडेको थिएँ भने यो चाहिँ कुन्दन दाई मार्फत होइन यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई हस्तान्तरण गर्नुभएको हो भने र ल्याएर यसलाई रोप्ने काम श्रमदाताहरूबाट भइसकेको छ। सँगै आज यहाँ वरिपरि को काममा श्रमदाताहरू जोडिराख्नु भएको छ। अझ श्रमदाताहरूको यो श्रम बार त होइन, तर पनि यहाँ अझ सीमित श्रमदाताहरू जोडिनु भएको छ। र के हुँदैछ म थोरै यहाँ जोड्नेछु। सँगै यहाँदेखि तल एरिना, सँगै प्यारामिटर बाटो, सँगै पछिल्लो संरचनाहरू के के तयार हुँदैछन् भनेर म जोड्नेछु। र अहिले यहाँ राजेश दाई सँगै तारा दिदी हुनुहुन्छ। र अहिले चाहिँ यो टन्टलापुर घाम छ। टन्टलापुर घाममा पनि उहाँहरू केही समय यो थकाइ मार्दै फेरि यो खन्ने काममा जोडिराख्नु भएको छ। अहिले यहाँ के तयार हुँदैछ भन्ने कुरा हो। र यो स्वामीको बोट यसरी सार्नु भएको छ। यो एरियामा निकै ठुल्ठुलो ढुङ्गा रहेका छन् र अहिले फेरि यहाँ निकै ठुलो ढुङ्गा भेटिएको छ। यसलाई निकाल्ने या फुटाउने भन्ने कुरा हो। पिपी दाई हुनुहुन्छ।
यताउता खन्नु जान्छ यता छेउ खन त
ल अहिले चाहिँ यहाँ राजेश दाई सँगै यसलाई चाहिँ के छ, निकाल्नु हुने हो, निकाल्ने नै।
निकाल्ने सोलिङ
माटो खन
ल अहिले चाहिँ यहाँ निकाल्नको लागि अहिले म यहाँ तारा दिदीसँग कुराकानी गर्नेछु।
यो माटो चाहिँ खनेर तान्नु निस्किन्छ त्यो ढुङ्गा।
त्यहाँ माथि खनेको पुल खनेको
र निकै ठुलो यो स्वामीको बोट मुनि छौँ हामी होइन। यसरी ठुलै बोट ल्याएर पनि रोपेर बचाइसक्नु भएको छ।
अब बचाउनु त
बाच्छा।
हजुर, पातहरू हेर्दा हरियै छन् होइन।
यो एकसरा यो पत्ताहरू झर्छ होला होइन,
यो चाहिँ यस्तो हो, यो चाहिँ फेरि यो यस्तो बिग्रेको छ, यो
हजुर,
झर्ने क्या,
भाँचिएको हो क्या,
हाँगा भाँचेकोहरू
भाँचिएको चाहिँ
हाँगा भाँचेर यस्तो भएको, अरू त त्यति साह्रो भइरहेको छैन, जो
त्यति साह्रो छैन। आज 3-4 दिन भयो है,
हो, अहिले हेर्दाखेरि यो हरियै छ प्राय।
हरियो छ।
हरियो छ, बाँच्छ। अहिलेसम्म मरेको छैन होइन।
हजुर।
हामीले रोपेको, हामीले काम गरेको ठाउँमा यस्तो खासै बिग्रेको छैन, बिग्रेको छैन होइन।
तर
खासै त के खासै बिग्रेको छैन।
अहिलेसम्मको यो सबैभन्दा ठुलो बिरुवा होइन त, बिरुवा भन्दा पनि रुखै।
हजुर, रुखै कुन्दन दाईकोबाट ल्याउनु भएको दाईको।
हजुर, कुन्दन दाईकोबाट यो रुखै ल्याएर यसरी जोगाउनु भएको छ।
हजुर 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 दादा, यता पनि गरिदिउँ हामी।
ल अहिले यहाँ डिजाइनर गोपाल दाई पनि उपस्थित हुनुभएको छ।
दिपेन दाईलाई सोधिवरी गरेको।
होइन, ठिकै छ। यो पछि यहाँ चाहिँ यही मेडिकलमा बस्ने मान्छे ल्याउने चाहिँ पर्खिने ठाउँ हो क्या।
यहाँ चाहिँ चौतारो बन्ने भनेको छ कि,
ए चौताराको लागि चाहिँ
चौतारो चाहिँ यहाँ बन्छ, यहाँ
पर्खिने हाम्रो छ यहाँ पनि थियो, यहाँ फेरि अलिक खनेको यहाँ चाहिँ पछि यहाँ दुईवटा तिनवटा पुलिस आउँछ कि।
पछि पनि।
यहाँ पनि खनौँ न, यो अलिकति घुमाएको छ, यो घुमाएको।
हजुर, युसेप अस्ति भिसेप थियो, युसेप कटिङ हो।
यो त फलिसकेको थियो कि यही बेला फलेको
यहाँ चाहिँ कटिङ कस्तो सिधै त होइन है?
यो ढुङ्गा त निउ खोज्नै बसेको होला नि।
निउ खोज्नु होइन, अस्ति अस्ति हामीले यो पुरेको ढुङ्गा हो के।
ए हो, ए
तल मुनिबाट एकछिन उ गरेर होइन निस्किन्छ यो ढुङ्गा
हामी अब
नि। काम छ कि? हजुर,
हो हो, यो घाम पनि छ है।
घाम पनि धेरै छ। हामी 12 बजे 11 12 मध्याह्न त काम गऱ्यो, अब त शीतल हुँदै जाँदैछ क्या।
हो हो हो।
हजुर, निस्किन्छ क्या यो।
र अहिले यो ढुङ्गा निकाल्ने प्रयास र यहाँ कुराकानी पनि भइरहेको छ र निकै ठुलो ढुङ्गा रहेको छ।
अन्त यो अस्ति हामीले नै पुरेको ढुङ्गा हो कि।
फेरि निकाल्नु पर्यो होइन त?
अँ
ल ओहो,
त्यही त खन्दै गएको ठ्याक्कै के मुनि तल यस्तो भेट्यो क्या।
यो हाल्ने त यो
अनि
हजुर।
मजाको छ यो।
र जहाँ राजेश चाहिँ त्यहाँ ठुल्ठुलो ढुङ्गा हो,
दार्चुलामा पनि ढुङ्गाले पर्खिरहेछ राज्दै भनेको।
जहाँ ठुल्ठुलो ढुङ्गा त्यहाँ राजेश दाई। ल यहाँ
अँ
एक महिनाको के अरे पेन्सन दिने मान्छे त म अस्ति जान्थेँ, त्यो नभएर नगएको।
खोजीमा हो।
पेन्सनको खोजीमा हुनुहुन्छ है कोही?
ल निकै ठुलो ढुङ्गा छ। अहिले यहाँ यसलाई सकुशल निकाल्ने प्रयास भइरहेको छ।
प्रयास जारी छ
यसलाई चाहिँ सकभर नफुटाउने नै सोचमा हो।
सोचमा चाहिँ हो, तर
फुटाउनु पर्यो भने पनि यहाँ राजेश दाई। ल अहिले यसरी।
अस्ति हामीले नै पुरेको सार्दाखेरि ऊ भएको ढुङ्गा हो कि, पुरिएको ढुङ्गा हो कि।
ओहो, ए पहिले होइन यसलाई पुर्नु भएको थिएछ। अब भने चाहिँ यो
अरू अरू संरचनाहरू यताउता सार्दाखेरि मेरो जस्तै औँला जाला है कान्छा फेरि। मेरो त यो गति बनाइदिएछ,
आफूलाई पनि जोगाएर नङ पनि गयो।
ड्याम्मै गयो नि।
ल यहाँ देखाइदिनु त एकपल्ट।
लु भयो, होस् होस्।
चिनो चिनो तपाईँको ज्येष्ठ नागरिक पार्कको चिनो होइन त?
ए यस्तो छ,
ल हेर्नु त नङ नै।
नङ गयो होइन, त्यही भएर यता पड्किँदाखेरि यस्तो माथिबाट दियो कि तल्लोपट्टि र माथिबाट, अनि यहाँ फुटेको क्या, फुटेको थियो, नङ गयो, नयाँ आइहाल्छ, नयाँ आइहाल्छ।
ल अलिक अलिक ए आउँछ यो ज्येष्ठ नागरिक पार्क निर्माणको चिनो।
चिनो तिनजना त चिन्छ कि
ल अहिले यसरी यस्तो छ, त्यसैले गर्दा अलिक जोगेर नै काम गर्नुपर्ने हुन्छ। र आज श्रमबार त होइन तपाईँहरूको, तर पनि
होइन, हाम्रो यो भ्याउने भ्याउने जति चाहिँ, भ्याउने भ्याउने जति चाहिँ सबै हामी यहाँ आएको है।
हजुर
त्यो पनि दाइसँग बिहान मात्रै कुरा भयो कि 9 बजेतिर, अनि आज यस्तो यस्तो छ भनेर मैले नि यो काम त अस्ति हामीले यो सोमबार नै छोडेको हो
हो।
तपाईँहरू उता लाग्छ है ढुङ्गाले जानु
नि त। अनि सोमबार हुनाले अब यहाँ काम गर्दा गर्दै रुख रोप्दा रोप्दै हाम्रो भयो कि, अनि त्यही भएर हामी चाहिँ बाहिर निस्किएका थियौँ, घर गएको थियौँ है।
हजुर हजुर हो, आवश्यक पर्यो होइन त?
आवश्यक परेको हुनाले चाहिँ हामी यतातिर आज चाहिँ काममा यसरी लागेको, सोमबार नै आएको हामी।
अब के छ, अब फेरि स्टप हो कि अब कन्टिन्यू तपाईँहरू आइराख्नुहुन्छ?
अब भोलिको लागि अहिले दाइले के भन्नुहुन्छ, एउटा सानो ब्रिफिङ हुन्छ होला, अनि त्यसपछि
हजुर, आवश्यक पर्यो भने फेरि आउनुहुन्छ।
आवश्यक भयो भने बिहान अब भ्याउने भ्याउने जति हामी फेरि आइहाल्छौँ।
ए ल अहिले यो ज्येष्ठ नागरिक पार्कमा काम श्रमदाताहरूको काम बढेको छ।
बढेको छ, अब तिरैतिर छ नि त अहिले त। अब आइतबार त्यसो भएर भन्नुभएको छ, आइतबार सोमबार चाहिँ हामी भ्याउँदैनौँ होइन। यहाँ अब यो ज्येष्ठ नागरिककै लागि हामी काम गर्नुपर्छ, अनि त्यही भएर मङ्गलबारदेखि चाहिँ हामी आउँछौँ दाइ भनेर सल्लाह गरिसकेका छौँ।
हजुर हो, खबर पनि भइसक्यो।
हजुर, जहाँ भ्याउँछ त्यहाँ काम त सघाउने हो क्या दाइहरूलाई सबैलाई।
हो, जहाँ आवश्यक छ होइन।
आवश्यकमा त पुग्ने हो, जसले राम्रो काम गर्नुहुन्छ होइन त्यहाँ चाहिँ पुग्ने हो।
हो। अहिले यसरी तपाईँहरू यहाँ श्रमदान गरिरहँदा धेरैभन्दा धेरै यहाँ भिजिटरहरू होइन घुम्नको लागि आइराख्नु भएको छ।
कति धेरै आउनु भएको छ, कति धेरै। पारी गाडी हेर्नु न, गाडी गाडी हेर्नुपर्छ कि आमामामा लामा लस्कर क्या, यति धेरै आउनुहुन्छ।
हजुर हजुर
अघि नै टिकट लाग्छ हो भन्दै सोद्धा त लाग्दैन, अहिलेसम्म लाग्दैन र पछि पनि नलाग्न सक्छ कि जस्तो छ। अब माननीयज्यूले त्यसरी भन्नुभएको छ भनेर कुरो चाहिँ राखेका छौँ होइन अघि कति।
हजुर, यो ज्येष्ठ नागरिक पार्कमा।
हजुर।
हजुर।
अनि अब भिजिटरमा अब आफ्नो आमा बाउ लिएर आए पनि छोराछोरीले अब घुमाउन ल्याउनु हुने जतिको नि टिकट नलाग्ने जस्तो कुरा गर्नुभएको छ कि माननीयज्यूले।
अब जसले लिएर आउनुभयो उहाँलाई चाहिँ नलाग्ने होइन त?
नलाग्ने, हजुर त्यो भन्नुभएको छ।
त्यो पनि हुन सक्छ होइन त?
हुनसक्छ उहाँले बोलेपछि भएकै छ अहिलेसम्म काम होइन।
हजुर।
अनि बोल्नुहुन्न, बोलेपछि पुऱ्याउनु भएको पनि छ। अनि त्यही भएर अब भोलि त पुग्छ होला।
हो हो, समग्रमा अहिले बन्ने क्रममा छ, तर पनि अब धेरैभन्दा धेरै भिजिटरहरू आइराख्नु भएको छ।
आएर कति आज नै हामीले धेरैजना देखिसक्यौँ क्या, यहीँ हामी काम गरिराखेका छौँ होइन।
अहिले पनि फर्किँदै हुनुहुन्छ।
अब अहिले पनि 2-3 जना आइसक्नु भएको छ।
हो।
अहिले नै तलतिर थुप्रो जानुभएको छ, तल फुल चौतारीमा गएर मग्न बसेर खानुहुन्छ होइन।
हजुर।
अनि त्यहाँ रमाइलो गर्नुहुन्छ, गफसफ गर्नुहुन्छ अनि जानुहुन्छ क्या उहाँहरू। मजाले सरसफाइहरू पनि गर्नुहुन्छ उहाँ। यहाँ चाहिँ अब फोहोर गर्न पाइँदैन भन्ने छ नि त, अनि त्यही भएर त्यो ज्ञान छ नि त सबैमा बाँडिसकियो।
हो, त्यो ज्ञानले गर्दा चाहिँ होइन सबैजना।
अब त्यस्तै खालको फोहोरी नै हो भने त जहाँ जाँदा पनि त्यस्तै भइहाल्नै हाल्छ।
हो।
अब लागेको बानी अब आफैले छुटाउन मान्दैन भने त के चाहिँ गर्नु होइन। नत्र चाहिँ यहाँ चाहिँ सफा गरेर जानुहुन्छ सबैजना।
र अहिले सबैजना प्राय सचेत नै भइसक्नु भएको छ होइन?
सचेत साह्रै मजाले।
र धरान भन्ने बित्तिकै अझ
अब धरान भनेको श्रमदान सुरु भएको ठाउँ हो होइन। श्रमदान पहिला पनि थियो तर दसैँ तिहारमा मात्रै थियो नि त होइन।
हो,
चाडबाडमा आफ्नो आफन्तहरू अब माइती जाउने, ससुराली जाने होइन, त्यो बाटो मात्रै थियो।
पाहुना आउने बेलामा होइन अब
पाहुना आउने बेला लुगा धोइन्छ नि, त्यस्तै हो क्या।
थियो।
अनि त्यही भएर यो यस्तो त अब रेगुलर थिएन नि त। अब जुन चाहिँ अब श्रमपिता भनेर अब माननीय हर्क साम्पाङज्यूलाई हामीले भनेका छौँ उहाँलाई। अहिले माननीय त भर्खर हुनुभएको होइन, श्रमपिता भनेको त धेरै वर्ष गइसक्यो नि त होइन। अनि त्यही भएर श्रमपिता भनेर नै बोलाउनु पनि सजिलो लाग्दो रहेछ क्या हामीलाई पनि।
हजुर।
अनि त्यही भएर अब यो बानी बसाल्यो, अघि दाईहरूले पनि भनिहाल्नु भयो होइन। अब श्रमदान भएन भने त अब डिप्रेसन क्या, डिप्रेसनको शिकार क्या।
अब चाहिँ काम गर्नु पाएन भने चाहिँ
विशेष त राज दाईलाई मलाई चिन्ता लाग्छ क्या।
हो।
ए मोरा काम कता छ खोज खोज भन्नुहुन्छ है मलाई।
हजुर।
दादा हो कति कराउनु भएको, एक दिन त बस्नु न भन्छु है। हे मान्नुहुन्न, आज जानु घुम्नु पऱ्यो, म गाडीमा तेल लगाइदिन्छु भन्छु क्या।
त्यस्तोसम्म भन्दा पनि यो श्रम।
खोज न खोज भन्नुहुन्छ होइन।
हजुर।
अनि अस्ति हाम्रो निकै दिन छुट्टी भयो है।
हो
अनि हाम्रो पालो नि मेरो पछाडिको खोलमा फर्काउनु थियो कि जो दादा आउनुहोस् श्रमदान भने, तर अब दाइको त्यतिकै त गर्नु भएन नि त होइन।
हो।
अनि अलिअलि तेल लाउने भनेर अलिअलि पहुँचाइ गऱ्यो होइन, खानापिना यसो यसो गऱ्यौँ। अनि त्यो दिनमा 2 दिन पखायौँ दुईजना भएर।
ओहो, भनेपछि अब है यो श्रम अभियान नहुँदाखेरि त्यति धेरै अब गाह्रो अवस्था
त्यस्तो पनि हामीले दाइको काम नभएपछि क्या त्यस्तो हुन्छ। गाह्रो छ दाजुको। अब कस्तो छ भने बिहान बेलुका आफ्नो काम होइन। अब उहाँ छुट्टी पनि लिनुहुन्न होइन, यहाँ आएर पनि आधी काम सकेर मात्रै फर्किनु पनि हुन्छ होइन। मन नलागी नलागी जानुहुन्छ।
है, भारी पुगेन, डोज पुगेन त्यस्तो होइन?
तर डोज पुगेन, डोज पुगेन भन्दा म उता गनगन गर्नुहुन्छ दाजुले। अब दाजुसँगै हिँड्छु नि त म है।
हो हो।
अनि आज म मेरो पुगेन, डोजै पुगेन कामको भन्नुहुन्छ।
हजुर, छिटो छुट्टी भयो भने होइन?
छिटो छिटो भयो भने नि कराउनुहुन्छ है। अनि अस्ति भनेको उहाँलाई ए अहिले श्रमदान गरेर यत्रो भयो है, फर्स्ट टाइम मैले सुनेको आज चाहिँ डोज पुग्यो भनेर क्या।
हजुर।
कहाँ भन्नु न, उसको 4, 14, 13 जोड्ने त्यो फलामे छ नि, फलामको पुल हो, त्यो फलाम सधैँ चाहिँ उचाल्नमा चाहिँ धेरै पर्नु भएछ कि आज चाहिँ म र मेरो डोज पुग्यो भन्नु।
हो हो। हजुर, उचाल्ने काममा। हजुर। ओहो, ल।
त्यो चाहिँ साह्रै खुसी लाग्यो। अब चाहिँ आज चाहिँ ह्याप्पी मोडमा ल दाजु भनेको त अँ भन्ने हुन्छ क्या त्यतिखेर।
यो अब भनेपछि धरानमा श्रमदाताहरूलाई यो काम होइन, श्रममा जोडिन नपाउँदा पनि समस्या।
फेरि हजुर समस्या लास्टमा काम खोजेर पनि काम दिएन भन्नुहुन्छ क्या मलाई दाइले।
हजुर।
ल ल म गोपाल दाइसँग बुझी हेर्छु ल भन्छु क्या म चाहिँ।
अनि त्यसपछि दाइ अहिले काम छ है दाजु, आज काम आएछ भन्छ, खुसी बन्नुहुन्छ क्या दाइ।
यस्तो कुराको पनि नसा लाग्दो रहेछ त होइन?
नसा क्या, मान्छेहरू बिडी चुरोट के जति खाएर नसा लाग्छ भन्नुहुन्छ होइन।
हो, अब खेल्नेको नसा हुन्छ होइन, तर श्रमको नसा पनि लाग्यो।
अब लाग्यो लाग्यो। अहिले त गाउँ गाउँतिर हेर्छु कि यस्तो राम्रो राम्रो उहरू, अब पहिला पहिला खरको बुट्टामा हिँड्ने मान्छेहरू होइन, सबै कोदालो फरुवा बोकेर झम्पल गैँती लिएर गइराख्नु भएको छ क्या आफ्नो आफ्नो घरबाट।
हो हो हो।
अनि त्यो हेर्दाखेरि अब यो चाहिँ लङ लास्टिङ हो क्या, यो भनेको चाहिँ देशै नबनिसकिन्जेल चाहिँ यतिकै हुन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ, एउटा मेरो फिल होइन। अनि यसो खुसी लाग्छ क्या, सबैले आफ्नो देश आफै बनाउँ भन्ने तरिकाको अब लागिराखेको छ बाटो होइन। त्यो हुँदाखेरि आफ्नो गाउँ त त्यसै भए आफैले पनि बनाउनु पर्छ नि, आफू अब हिँड्ने बाटो, त्यो पाहुना आउँदा मात्रै लुगा धुने होइन, दसैँ तिहार दसैँ अनि बाटो सरसफाइ गर्ने, अनि दसैँ तिहार आयो अब परपाहुना हिँड्छन् भनेर मात्रै त्यो बाटो सफा गर्ने होइन क्या, त्यो दिनहरू गइसक्यो क्या।
बाटो सरसफाइ गर्ने दसैँ तिहारमा मात्र।
अब भनेको यस्तो राम्रो राम्रो संरचनाहरू बन्छ श्रमदानबाटै होइन। हामीले नसक्ने काम भनेर हामीसँग औजार र त इक्विपमेन्ट नहुने मान्छेहरू मात्रै, नत्र त इक्विपमेन्ट छ भने पनि अब त सबै कुरा गर्नुहुन्छ जस्तो लाग्छ क्या दाइहरूले। अन्त खुसी लाग्छ क्या यस्तो हेर्दाखेरि, हामीले नगर्ने काम पनि सिकियो होइन, यो हेर्नु त अनि त्यत्रो ढुङ्गा फुटाइसकियो अनि
हो हो। हजुर, अहिले अब हामी कुराकानी गर्दा गर्दै यता दाजुभाइको टिमले यो सम्पन्न गरेर पनि अहिले पुरपारको काम।
भइसक्यो। अन्त पुरपार हुँदैछ। यसो खनेको कि यो त पछि मलाई थाहा थियो नि त, यो ढुङ्गा पक्कै पुरिएको हो भने क्या।
हो
अनि खन्दै खन्दै जाँदाखेरि मुनिबाट यसो दुलो भेट्यो क्या, अब यो ढुङ्गा निस्किन्छ भनेको क्या मैले अघि।
हजुर। अहिले अब तपाईँहरू चाहिँ यो ठाउँमा, अब हामी फेरि यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ, त्यही पनि मेडिकल हलको अगाडि यो ठाउँमा चाहिँ यो जग खुन्ने काम
हजुर, यो चाहिँ उसको तलदेखि आउने बाटोको कन्टिन्यू बाटो।
कन्टिन्यू बाटो।
अब उता पनि जान्छ, पल्लोपट्टि पनि छिर्ने, यतापट्टि पनि छिर्ने, त्यहाँनिर काटेर बनाउने दाजुहरूसँग सल्लाह गऱ्यौँ क्या हामीले।
हजुर।
अब यतादेखि पनि उता जाने, यता यो हामी उभिएको ठाउँमा चाहिँ चौतारा बसेर उता हेर्ने।
यहाँ चाहिँ अब यो मेडिकल हलमा होइन आउनुहुने या अब जो कोही पनि यो चौतारा
हजुर हजुर हजुर। तलबाट घुमेर आएर यहाँ रुखको फेदमा बसेर थकाइ मार्ने ठाउँ।
थकाइ मार्ने।
अनि केही भयो भने त्यही मेडिकल छँदैछ हल होइन, आफूले खाने त्यही औषधि पानी, यसो चेक जाँचहरू हुने।
हजुर।
बाबा आमाहरू त अब कतिखेर प्रेसर बढ्छ होइन, कतिखेर समस्या हुन्छ, उहाँहरूको लागि पनि अब दिनरातै त बस्नु पर्यो नि होइन।
हो हो। हो
कर्मचारी हुन्छ होला, कर्मचारी खटाइन्छ यसमा। स्वास्थ्यमा भएपछि त अब स्वास्थ्य कर्मीहरू बस्नुहुन्छ होला।
हो
अनि सजिलो बनाइदिँदैछौँ क्या हामीले यहाँनिर।
है।
हजुर
ज्येष्ठ नागरिक पार्कमा ज्येष्ठ नागरिकहरूको लागि यति धेरै सेवा सुविधा सहितको यो पार्क होइन पहिलो बन्दैछ।
हजुर। पहिलो पनि ठुलो पनि,
हो।
धेरै एरिया पनि छ। फेरि यसो हेर्दाखेरि रमणीय चिजहरू पनि छन्। अब बिस्तारै बिस्तारै यो रुखहरू बढ्दै जान्छ, चराचुरुङ्गीहरू पनि आउँदै जान्छ क्या। त्यो भएपछि अब खालखालको चराचुरुङ्गीहरू आउने बस्ने जाने गर्दाखेरि आमाहरूलाई पनि अब घरभित्र आएर काग काग भन्नुभन्दा होइन, बाहिरको अब चिरबिर चराहरूको आवाज सुन्न पाउनुहुन्छ, त्यतै पनि एउटा मेडिटेसन जस्तो हुन्छ क्या यो ठाउँ।
हो।
अब
र हेर्दा हेर्दै होइन यहाँसम्म आइपुगेको छ।
हेर्दा हेर्दै
अब केही समयपछि अवश्य पनि काम पुरा हुनेछ र हामी दैनिक जस्तो नआइरहेका छौँ। र जानकारीको लागि ताराशिषलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
अहिले भर्खरै मैले यहाँ कुराकानीसँगै काम जोडेँ र आज चाहिँ म यो मेडिकल हल अगाडि छु। राजेश दाईसँगै यता दाजुभाइको टिम र तारा दिदी हुनुहुन्छ भने यहाँ गार्डनिङमा पनि हुनुहुन्छ श्रमदाताहरू। र आजको यो विशेष काम अब भने चाहिँ म यहाँको काम देखाउँदै तल्लो साइड लैजान्छु र यहाँको कामलाई जोड्दै म अब भने चाहिँ तपाईँहरूलाई यो सुन्दर दृश्य देखाउँदै यो फिस पाउन्ड एकदमै सुन्दर बनेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो आकर्षक यो केन्द्र यो फिस पाउन्ड पनि बनेको छ। यो चाहिँ आज चाहिँ म तपाईँहरूलाई तल्लोसँग यो माथिल्लो र बाटोको कामहरू जोड्नेछु। मेडिकल हलसँगै अहिले प्यारामिटर बाटोको काम र यो मेन बाटोसँगै शौचालय, विशेष गरी शौचालयको काम पनि बाँकी रहेको छ र दाताहरू जोडिन चाहनुहुन्छ भने चाहिँ त्यहाँ पनि तपाईँहरू जोडिन सक्नुहुनेछ भन्दै यहाँ आकर्षक संरचना तयार हुँदैछ। यो प्यारामिटर बाटो अहिले ओपन गरिएको छैन र अवश्य पनि ओपन हुनेछ। अहिले निर्माणको कामहरू भइरहेको कारणले गर्दा पनि अहिले बन्द नै छ भनौँ, तर पनि आवत जावतको लागि चाहिँ यहाँ भिजिटरहरूलाई बन्द गरिएको छैन। आएर तपाईँहरूले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा भिजिट गरेर जान सक्नुहुनेछ। निर्माण टिमहरू हुनुहुन्छ, निर्माणको काम भइ नै रहेको छ र धेरैभन्दा धेरै संरचनाहरू चाहिँ कम्प्लिट पनि भइसकेको छ। त्यसले गर्दा चाहिँ तपाईँहरू आएर यहाँ घुमेर फोटो खिचेर जान सक्नुहुनेछ भने यहाँ को संरचनाहरू तयार गर्नुहुने दाताहरू आफैले संरचनाको उद्घाटन गरेर पनि गइसक्नु भएको छ। त्यसले गर्दा पनि अझ धेरै यहाँ चाहिँ आएर भिजिट गर्न सहज नै छ। यो उद्घाटन गरिसकेको ठाउँमा तपाईँहरू आएर घुम्न बस्न सँगै रमाउन पनि सक्नुहुनेछ र आइ पनि राख्नु भएको छ अहिले पनि। र यो तल्लोपट्टिको एरियामा श्रमदानबाट ग्याबिङ जाली लाउने काम पनि भइरहेको छ। र यो सुन्दर बाटो हुँदै यो फिस पाउन्ड माथि आकर्षक हट तयार हुँदैछ, म त्यहाँ पनि जोड्नेछु। अहिलेको यो ज्येष्ठ नागरिक पार्कको पछिल्लो अपडेट, यो माछा पोखरी माथि यता साइडमा एउटा हट तयार भइसकेको छ फिस पाउन्ड भने अहिलेलाई भने यो ठाउँमा पनि एकदमै आकर्षक फिस पाउन्ड माथि हट तयार हुँदैछ।
भरिसकेर हामी मसला बनाउनु गएको, त्यो भर्खर माल हालेकोमा पानी हाल्दै रहेछ क्या।
निर्माण टिमसँग यो प्यारामिटर बाटोमा बेन्च राख्ने कार्यक्रम पनि भइरहेको छ।
अनि फेरि मैले त्यहाँ त हालेकै छुइनँ हौ भन्छ, साइड साइडमा पो हालेको त। ल्या ल्या भन्छ, अर्को लाउँछु त्यो भर्खर चाहिएको अर्को जुगाडमा लाउँछु।
निर्माण टिमलाई डिस्टर्ब गरिन। यो बाटोमा बेन्च राख्ने कार्यक्रम पनि भइरहेको छ भने यो अहिले एरिनाको स्टेज र यो तल्लोपट्टि बस्नको लागि अझ बनाउन बाँकी छ। यो बेन्चहरू यसरी प्यारामिटर को वरिपरि राखिएको छ र थप बेन्च यसरी आफै हामी चिन्न सक्छौँ नयाँ छ भने यहाँ एउटा टिम हुनुहुन्छ गार्डनिङको काममा। श्रमदाताहरू यसरी बाँडेर काम गर्नुभएको छ। आज धेरै हुनुहुन्न तर थोरै भए पनि सबैजनाले आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ। र यो बेन्चमा चाहिँ नाम नम्बर पनि रहेको छ। दाताहरूले चाहिँ यसरी थाहा पाउनु पर्ने हुन्छ। र व्हिल चेयर, दुईवटा व्हिल चेयर हिँड्ने बाटो यहाँ साइडमा नम्बर झुन्ड्याउनु भएको छ यसरी, त्यहाँबाट थाहा पाउनु पर्ने हुन्छ भने काम गर्ने टिमसँगै फुल रोप्ने श्रमदाता टिम। र यो एरियामा चाहिँ यो बेन्च राख्दै हुनुहुन्छ। आज समर दाई पनि आउनु भएको रहेछ। ल यस्तो राम्रो देखिएको छ यो एरियामा चाहिँ। यो फ्लाइओभर यहाँसम्म कम्प्लिट भएको छ, यहाँसम्म पनि बेन्च आइसकेको छ। नमस्कार दाजु, निकै समयपछि होइन,
नमस्कार। हजुर, धेरै नै समयपछि भयो त।
आज मात्रै छुट्टी मिलेको हो
छुट्टी मिलेको त होइन, काम चाहिँ गर्न आएको।
कामले गर्दा।
हजुर, कामले गर्दा नि कामै थियो। अनि यहाँ पनि अहिले के सेट गर्नुपर्ने भएर सेटको लागि चाहिँ आएको।
हजुर, आज कतिवटा गरिसक्नुभयो?
आज जम्मा 5वटा अस्ति नै गरिरहेको थियो, अलि रिपेयरहरू बाँकी थियो अलिक जाम गर्नलाई।
पाँचवटा।
अनि अहिलेको लागि आजलाई चाहिँ 5वटा हो।
पाँचवटा। यो जहाँसम्म कम्प्लिट भएको छ त्यहाँसम्म राखिन्छ।
हजुर, यहाँ छ, यहीसम्म लास्ट हो, लास्ट यही हो। त्यहाँदेखि चाहिँ अहिले अर्डर पनि भएको छैन होला सायद, त्यही उतापट्टिको पछाडि हुन्छ।
हजुर, अहिलेसम्म आइपुग्दाखेरि ज्येष्ठ नागरिक पार्क कस्तो बन्यो दाइ?
ठिक छ। अहिले पहिले पहिलेको खोला थियो, अहिले यस्तो भइसक्यो, आफैलाई छक्क लाग्छ। आफै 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 बनाइँदैछ, आफैलाई छक्क लाग्छ।
बनाउने मान्छेलाई छक्क। तर यहाँ तपाईँ फिल्डमा नभए पनि तल पनि यहीँको नै काम भइरहेको छ होइन त?
हो हजुर हजुर हजुर,
अब जस्तै बेन्च बनाउने भयो होइन, योहरू तलैबाट तयार भएर आएको नि,
सबै हजुर। जति कुर्सीहरू जति बनेको जति बन्ने परेको छ होल्डहरू चाहिँ उही तलै बनेर आएको छ।
तर आज चाहिँ फिल्डमै हुनुहुन्छ।
हजुर, फिल्डमा यो फिट गर्नु त आज मात्रै होइन, यो सेट गर्नुलाई त पहिले पनि आएको थियो नि त, आइरहेको थियो।
छोटो छोटो समय होइन, अनि फेरि जाने फेरि आउने चलिरहन्छ।
हजुर, हप्ता 10 दिन, 10 दिन 15 दिन, 10 दिन 15 दिनमा आइरहेको छ।
ल, जानकारीसँगै समयको लागि धन्यवाद दाजुलाई।
हस्।
अहिले यहाँ दाइसँगको छोटो मिठो कुराकानी र यसरी बेन्च तयार हुँदैछ र दादाहरूको नाम नम्बर मैले जोडेँ र अहिलेलाई चाहिँ यहीँसम्म मात्रै फ्लाइओभर यो कम्प्लिट भएको कारणले गर्दा यहाँसम्म मात्रै तपाईँहरूको जानकारी गराउँदै यहाँभन्दा माथि चाहिँ अब यो पिलर राख्ने काम सँगै ढलानको तयारी भइरहेको छ। र एकदमै आकर्षक यो घर अझ आकर्षक यो घरहरू तयार हुँदैछन् र श्रमदाताहरूको लागि निर्माणको काम शीघ्र भइरहेको छ है। श्रमदाताहरू पनि दौडिराख्नु भएको छ र आज आएर चाहिँ मैले थोरै जानकारी दिएँ। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यो ज्येष्ठहरूको लागि हो र यसको परिकल्पनाकार निवर्तमान मेयर हर्क साम्पाङ, अहिले माननीय हर्क साम्पाङज्यू हुनुहुन्छ र उहाँको यो परिकल्पना, उहाँको भिजनमा तयार भएको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा हामी सकेसम्म दैनिक जसो आइरहेका छौँ, जानकारी पनि दिइरहेका छौँ र तपाईँहरूको साथ सहयोग र श्रमदाताहरूको साथ सहयोग होइन र दाताहरूको मायाले गर्दा काम निरन्तर भइरहेको छ। यो पार्कको स्वरूप फेरिएको छ भन्दै आजलाई चाहिँ सुन्दर दृश्य देखाउँदै म पनि बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्नेछ। हस् त, नमस्कार।